नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। पत्रकार महासंघमा काङ्ग्रेस र नेकपा एमाले बीच भागभण्डा, अध्यक्षमा चौतारीबाट शर्माले उम्मेद्वार दिँदै यसबारेमा पनि जानकारी। रवि लामिछानेलाई भेटेर निस्किएपछि बाबुराम भट्टराईले भने राजनीतिक प्रतिस्वाद बाहेक अरू केही पनि होइन। रवि लामिछानेलाई भेट्न पोखरा पुगेका बाबुराम भट्टराई स्तब्ध हुँदै हिरासतबाट बाहिर निस्किँदा दिए यस्तो प्रतिक्रिया। विदेश उड्न लाग्दा समातिए सूर्यदर्शनको रकम अपचलमा संलग्न एक आरोपित, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। भुटानी राजा नेपाल भ्रमणमा, भुटानी राजालाई गरिन् आर्जु राणाले स्वागत। प्रधानमन्त्रीको चीन भ्रमणबारे धारणा बनाउन देउबाले बोलाए केन्द्रीय कार्य सम्पादन समितिको बैठक। बीआरआई सम्झौताले काङ्ग्रेस, भारत र अमेरिकादेखि अन्य देश समेत संशय। न्यायालयलाई पारदर्शी र विश्वसनीय बनाउने गोल प्रणाली उपयुक्त प्रधान न्यायाधीश राउतको भनाई। वायुबडी जहाज खरिदमा 1 अर्ब 47 करोड भ्रष्टाचार ठहर गरेकोमा 4 जना प्रहरीको नियन्त्रणमा, हिरासत हाल्न आग्रह। रवि लामिछाने विरुद्ध कास्की प्रहरीको अनुसन्धान अन्तिम चरणमा। दुर्गा प्रसाई विरुद्ध अर्को पक्राउ पुर्जीले खैरा बिला। 5 घण्टाको लागि भुटानी राजा किन आए नेपाल, यसबारेमा विशेष महत्त्वपूर्ण जानकारी। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्टी खोल्ने चर्चा, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा। प्रहरी र अदालत विरुद्ध किन खनिए धरानका उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। ओली र बालेनको वाक युद्धले सामाजिक सञ्जाल तरङ्ग। रवि लामिछानेको अब पेशी अदालतमा जाने के छुट्लान् त, यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा दिनेछौँ र अन्य देश विदेशका महत्त्वपूर्ण समाचार पनि छन्, हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। नेपाल वायुसेवा निगमका लागि 8 वर्षअघि दुईवटा वायुबडी जहाज खरिद गर्दा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ भ्रष्टाचार गरेको विशेष अदालतले ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष न्यायाधीश टेकनारायण कुँवर, सदस्य न्यायाधीशहरू तेजनारायण सिंह राई र जितेन्द्र थापाको इजलासले जहाज खरिदमा संलग्न निगमका तत्कालीन अध्यक्ष महाप्रबन्धक सहित 4 जनालाई कैद सजाय तोकेको छ। खरिद प्रक्रियामा संलग्न विदेशी कम्पनीका प्रतिनिधिहरू पनि दोषी ठहर भएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले वायुबडी खरिद प्रकरणमा 1 अर्ब 47 करोड 10 लाख 85 हजार रुपियाँ भ्रष्टाचार भएको दावीसहित गत चैत्र 22मा विशेष अदालतमा मुद्दा दायर परेको थियो। भ्रष्टाचार रकममा अख्तियारको दाबीलाई विशेषले सदर गरे पनि अभियोग लगाइएका मध्ये निगमका अध्यक्षसहित 4 नेपाली र खरिदमा संलग्न विभिन्न कम्पनीका साथ विदेशी नागरिकलाई मात्रै दोषी ठहर गरेको हो। भ्रष्टाचार ठहर भएको रकम कसुरदारबाट दामा सहितले असुल उपर हुने विशेषले बिहिबार राति सार्वजनिक गरेको संक्षिप्त विज्ञप्ति मार्फत उल्लेख गरिएको छ। फैसला अनुसार निगमका तत्कालीन अध्यक्ष शङ्कर प्रसाद अधिकारी, महाप्रबन्धक सुगर रत्न कंसाकार तथा सञ्चालक समिति सदस्यद्वय बुद्धिसागर लामिछाने र सुशील कुमार ढुङ्गाला दोषी ठहर भएका छन्। कंसाकारलाई कसुर गरे बापत 2 वर्ष 6 महिना कैद सजाय हुने फैसला गरिएको छ। त्यसैगरी उच्च पदमा रहँदा गरेको भ्रष्टाचारमा थप सजाय हुने कानुनी व्यवस्था अनुसार विशेषले कंसाकारलाई थप 3 महिना कैद तोकेको छ। उनलाई 12 करोड 25 लाख 90 हजार रुपियाँ बिगो र त्यति नै जरिवाना पनि तिराउने फैसला गरेको छ। भ्रष्टाचार हुँदाका पर्यटन सचिव एवं निगमका अध्यक्ष रहेका अधिकारीलाई 1 वर्ष 6 महिना कैद सजाय सुनाइएको छ। उनलाई पनि उच्च पदस्थ भएर भ्रष्टाचार गरेकोमा थप 3 महिना सजाय तोकिएको छ। सचिवद्वय ढुङ्गाना र लामिछानेलाई भने विशेषले जनै 1 वर्ष 6 महिना सजाय हुने फैसला गरेको छ। बिगो र जरिमाना भने उनीहरूलाई कंसाकारको जति नै हुने भएको छ। अख्तियारले वायुबडी विमान खरिदमा भ्रष्टाचार भएको निष्कर्ष निकाल्दै तत्कालीन पर्यटन मन्त्री जीवनबहादुर शाही सहित 24 नेपाली र 8 विदेशी विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको थियो। उनीहरूमध्ये अन्तर्राष्ट्रिय आपूर्तिकर्ता अमेरिकी कम्पनी एएआर कर्पोरेसनका अध्यक्ष बेलायती नागरिक Deepak Sharma, German aviation capital कम्पनीका प्रतिनिधि जर्मन नागरिक क्रिस्चियन नेहुलेन, एपेवर इन्टरनेसनलका वित्तीय निर्देशक रोमानियाली नागरिक ओलेक कालिस्त्रु दोषी ठहर भएका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणबारे धारणा बनाउनको लागि केन्द्रीय कार्य समाधान समितिको बैठक बोलाएका छन्। बैठक आगामी सोमबार बिहान 9 बजेको लागि तय भएको जनाइएको छ। प्रधानमन्त्री ओलीको मङ्सिर 17 देखि 20 गतेसम्म भएको 4 दिने चीन भ्रमणको क्रममा भएको बीआरआई सम्बन्धी फ्रेमवर्कको सहमतिबारे कांग्रेसले आधिकारिक धारणा बनाउने भएको छ। उक्त सहमतिलाई लिएर कांग्रेसका शीर्ष नेताहरूले नै आलोचना गर्न थालेका छन्। बीआरआई अन्तर्गत अनुदान मात्रै लिने सहमति गरिएकोमा चीनमा भने त्यसलाई लत्याएर ऋणको बाटो खोलिएको भन्दै काङ्ग्रेसबाट परराष्ट्र मन्त्रीको जिम्मेवारी सम्हालिसकेका नेताहरू एनपी साउद, डा प्रकाश शरण महतले आलोचना गरेका हुन्। उनीहरूले सार्वजनिक रूपमै बीआरआई फ्रेमवर्क सम्झौताप्रति असन्तुष्ट पुग्न थालेका छन्। यही सन्दर्भमा सभापति शेरबहादुर देउवाले केन्द्रीय कार्य समितिको बैठक बोलाएको काङ्ग्रेसले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाबाबुराम भट्टराईले राजनीतिक प्रतिशोध साधेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिएको आरोप लगाएका छन्। आज शुक्रबार पोखरा स्थित कारागारमा सभापति रवि लामिछानेलाई भेट्न पुगेका उनले सञ्चारकर्मीहरूसँग यस्तो प्रतिक्रिया दिएका हुन्। उनले आफूहरूले नयाँ शक्तिको अभियान सुरु गरेपछि नयाँ राजनीतिक शक्तिहरूको उदय भइरहेको र नयाँ शक्तिकै सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा रविलाई चिनेको बताए। उनले सभापति रवि लामिछानेलाई अस्वाभाविक रूपमा दुःख दिने काम भइरहेको र यो अन्यायपूर्ण रहेको बताएका छन्। सहकारी सम्बन्धी समस्या सरकारमा रहने तीन ठूला राजनीतिक दलहरूकै वरपर रहेको र पालै पालो सहकारीको रकम अपचलन गरिरहेको आरोप समेत लगाएका छन्। उनले सहकारी पीडितहरूलाई न्याय दिनुपर्ने बताए। भेटका क्रममा लामिछानेले आफूलाई राजनीतिक प्रतिशोध लिएर समातिएको बताएको पनि पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जानकारी दिएका छन्। उनले भने, रविजीलाई हामीले नयाँ शक्तिको अभियान सुरु गरेपछि जुन राजनीतिक शक्तिहरू उदय भइरहेको छ तीमध्येको एउटा सशक्त धारको प्रतिनिधित्व गर्ने व्यक्तिको रूपमा बुझ्छु। त्यसैले उहाँप्रति सधैँ नै सद्भाव पनि छ, तर जुन प्रकारले अहिले उहाँलाई विभिन्न ढङ्गले एकपछि अर्को गरेर दुःख दिने काम भइरहेको छ यो प्रति अस्वाभाविक लागेर अन्यायपूर्ण भयो भनेर मैले आफ्नो एकताबद्ध जनाउन यहाँ आएको हो। उहाँको स्वास्थ्य कस्तो छ भनेर हो। उहाँ स्वस्थ नै हुनुहुँदो रहेछ, तर पनि यो अलि प्रतिशोधपूर्ण देखिएको छ। पूर्व प्रधानमन्त्री समेत रहेका बाबुराम भट्टराईले सहकारी पीडितहरूको समस्यालाई विषयान्तर गर्न खोजिएको समेत आरोप लगाएका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। केपी शर्मा ओली दोस्रो पटक प्रधानमन्त्री हुँदादेखि नै बिग्रिएको कुलमान घिसिङसँगको सम्बन्ध सुमधुर हुनेको सट्टा झनै बिग्रिँदै गएको छ। गत असार 31 गते चौथो पटक प्रधानमन्त्रीको कार्यभार सम्हालेदेखि नै ओलीका लागि टाउको दुखाइको विषय बनेका हुन् नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ। ओलीको आँखामा त्यस्ता व्यक्ति कसिङ्गार बनेर बिजाउँछन् जसले देश र जनताका लागि केही गरेर जनताका नजरमा असल प्रमाणित हुन्छन्। 2073 भदौ अन्तिममा पहिलोपटक प्राधिकरणका कार्यकारी निर्देशक भएर आएका कुलमान घिसिङले आफू नेतृत्वमा आएको दुई महिनामै दिनमा 18 घण्टासम्म लोड सेडिङ हुँदै आएको राजधानीबाट हटाउन सुरु गरेका थिए। लोड सेडिङ हटाउन प्राधिकरणको नेतृत्व रहेर महत्त्वपूर्ण भूमिका खेलेको हुनाले कार्यकाल सकिएपछि पनि पुनः उनलाई नै प्राधिकरणको कार्यकारी निर्देशकमा पुनर्नियुक्ति गर्नुपर्ने भन्ने चौतर्फी दबाव हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले उनलाई पुनर्नियुक्ति गर्न अस्वीकार गरेका थिए। तत्कालीन नेकपाको सरकारमा माओवादी समेत सरकारमै सहभागी थियो भने ऊर्जा मन्त्रालय माओवादीकै वर्षमान पुनले सम्हालेका थिए। तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड समेतले जोडबल गर्दा पनि ओलीले कुलमान घिसिङलाई पुनर्नियुक्ति दिन इन्कार गरेका थिए। पछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेपछि 2078 साउनमा कुलमान घिसिङलाई पुनः प्राधिकरणको नेतृत्व सुम्पिएको थियो। संयोग जस्तो भने अहिले पुनः ओली प्रधानमन्त्री छन् भने काङ्ग्रेसका दीपक खड्का ऊर्जा मन्त्री छन्। आफ्नै पार्टी नेतृत्वको सरकारले नियुक्ति गरेका व्यक्तिमाथि बारम्बार ऊर्जा मन्त्रीले किन प्रहार गरिरहेका छन् यो कुरा बुझ्न कठिन भइराखेको छ। अनि आफ्नै मन्त्रीले आफूले नियुक्ति गरेका व्यक्तिमाथि बारम्बार प्रहार गरिरहँदा सिङ्गो नेपाली काङ्ग्रेस र सभापति देउवा चुपचाप बसेका छन्। मन्त्रीलाई प्रधानमन्त्रीको दबाब हो या आफै घिसिङ विरुद्ध लागेका छन् त्यो पनि खुलेको छैन। मन्त्री दीपक खड्कालाई प्रधानमन्त्रीको मात्र दबाब हो भने उनले पार्टी नेतृत्व मार्फत प्राधिकरणसँग समानात्मक भूमिका खेल्न सक्थे। प्राधिकरणभित्रै आफ्नो कार्यकक्ष खडा गर्नुले पनि घिसिङका विरुद्ध मन्त्री एक्लै उत्रिएको देखिएको छ। जबकि ऊर्जा मन्त्री दीपक खड्का भनेको विद्युत प्राधिकरण सञ्चालक समितिको अध्यक्ष मात्र हुन्। यसर्थ यस्ता पद धेरै संस्थाको हुने गर्छ र यस्तो पदका लागि अहिलेसम्म कतै पनि यसरी छुट्टै कार्यकक्ष स्थापना गरेको इतिहास छैन। यस्तो अभ्यास गर्दै जाने हो भने प्रधानमन्त्रीकै लागि विभिन्न 9वटा विश्वविद्यालयमा कार्यकक्ष खडा गर्नुपर्ने देखिन्छ। यस्तै किसिमले विभिन्न मन्त्री वा अन्य व्यक्तिका लागि पनि सम्बन्धित संस्थाहरूमा यस्तै खाले कार्यकक्षको आवश्यक पर्ने देखिन्छ। यो सरकार निर्माण भएदेखि नै विद्युत प्राधिकरण र विशेष गरी प्रधानमन्त्री र ऊर्जा मन्त्रीका बीचमा देखिँदै आएका विवादका श्रृङ्खला हेर्दा कुलमान घिसिङप्रति ऊर्जा मन्त्री र प्रधानमन्त्रीले दागा धरेको भनेर प्रश्न बुझ्न सकिन्छ। अहिले ओली र खड्का र कुलमान घिसिङको सम्बन्ध भनेको खोरभित्र रहेको बाख्रोलाई बाहिरबाट चितुवाले ढुकेर बसेको तर आक्रमण गर्न नसके जस्तो देखिएको छ। कुलमान घिसिङलाई कुनै पनि हालतमा पदबाट हटाउने अन्तिम विकल्पको रूपमा दीपक खड्काले उनको कार्यकक्षमै आफ्नो कार्यालय खोलेर बसेका छन्। यसको चौतर्फी आलोचना हुँदा पनि ओलीले भने कुनै पनि प्रतिक्रिया जनाएका छैनन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा टुलु टुलु हेरेर बसेका छन्। दर्शक महानुभावहरू, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा पूर्व गृहमन्त्री लामिछाने अहिलेसम्म बयानका लागि मात्रै चारवटा जिल्ला घुमिसकेका छन्। कार्तिक 2 मा काठमाडौँबाट पक्राउ परेका रविले यो 47 दिनमा 4 जिल्ला पुगेर बयान दिने क्रम अझै सकिएको छैन। अहिले उनी कास्की प्रहरीको हिरासतमा छन्। सहारा चितवन सहकारीको रकम हिनाबिनामा संलग्न देखिएको भन्दै पक्राउ पुर्जी जारी भएका रवि लामिछानेलाई बयानका लागि मंगलबार बिहान चितवन पुर्याइएको थियो। त्यसपछि चितवनमा दुई दिनसम्म बयान सकेर राति नै स्थलगत मार्ग हुँदै रविलाई बिहान 3:30 बजे कास्की प्रहरीले कास्की पुर्याएको थियो। काठमाडौँबाट पक्राउ पर्न साथ पोखराको सूर्यदर्शन सहकारी ठगीमा रविलाई त्यही रात स्थलगत मार्गबाट पोखरा पुर्याइयो। कास्की प्रहरीको हिरासतमा राखेर त्यहाँ केही समय उनलाई बयान लियो, तर रविले भने सूर्यदर्शन सहकारी ठगी प्रकरणमा आफ्नो संलग्नता अस्वीकार गरे। त्यसपछि रवि लामिछानेले कार्तिक 27 मा बुटोलस्थित सुप्रिम बचत तथा ऋण सहकारी रकम अपचलनको आरोपमा बयानका लागि उनलाई पोखराबाट बुद्ध एयरको जहाजमा रूपन्देही पुर्याइएको थियो। त्यहाँ पनि बयान दिने क्रममा रविले आफू निर्दोष नै रहेको दोहोऱ्याए, जबकि सुप्रिमबाट गोर्खा मिडियाका नाममा 2 करोड ऋण प्रवाह भएको छ। सुप्रिमबाट रवि र जीवी राई समेतबाट 14 करोड 29 लाख रुपियाँ गोर्खा मिडिया नेटवर्कमा पुगेको संसदीय छानबिन विशेष समिति र प्रहरीको प्रतिवेदनमा उल्लेख गरिएको छ। रूपन्देहीपछि कास्की नै फिर्ता भएका रविलाई काठमाडौँको सोह्रलक्ष्मी सहकारी संस्थाको बचत रकम अपचलनबारे अनुसन्धानका लागि काठमाडौँ लगियो। बयानका क्रममा रविले फेरि पनि आफूमाथि लगाइएको आरोप झुटो भएको दावी गरे। सोह्रलक्ष्मीको बयानपछि रविलाई फेरि कास्की नै फिर्ता पठाइयो। सहारा चितवन सहकारी ठगी प्रकरणमा रविलाई काठमाडौँबाट बयानका लागि मंगलबार चितवन लगिएको थियो। त्यसपछि रविसँग लगभग 15 घण्टा बयान लियो। रविसँग लगभग 75 भन्दा बढी प्रश्न गरिएको थियो। उनले ती प्रश्नहरूको जवाब बुधबार बेलुकी 8 बजे सकाएका थिए। चितवन सहित रविले बयानका लागि 4 जिल्ला धाइसकेका छन्। अहिले फेरि रवि विरुद्ध पर्सामा पनि पक्राउ पुर्जी जारी भएको छ। वीरगञ्जको सानो पाइला सहकारी ठगी प्रकरणमा रवि लामिछाने र छविलाल जोशीसहित 14 जना विरुद्ध बुधबार पक्राउ पुर्जी जारी भएको जिल्ला प्रहरी कार्यालय पर्साका डीएसपी किशोर लम्सालले जानकारी दिएका छन्। यो सहकारीका पूर्व सञ्चालक तथा संरक्षक जीवी राई हुन्, तर रवि गोर्खा मिडियाको सञ्चालक तथा प्रबन्ध निर्देशक हुँदा त्यस सहकारीबाट आएको रकम खर्च गरेको आरोपमा उनी अनुसन्धानको दायरामा तानिएका छन्। सुरुमा रवि लामिछानेमाथि सहकारी ठगी र सङ्गठित अपराधमा अनुसन्धान थालिएको थियो भने पछि कास्की प्रहरीले सम्पत्ति शुद्धिकरणको कसुरमा पनि अनुसन्धान सुरु गरेको छ। सरकारी पक्षले अदालतमा रविको हस्ताक्षर सहितको चेक सहकारीलाई बुझाएको लगायतका महत्त्वपूर्ण प्रमाणहरू फेला परेको र सहकारीको रकम अपचलनबारे थप प्रमाण सङ्कलनको चरणमै रहेको जिक्र गर्दै प्रहरीले रविमाथि अनुसन्धान लम्बिएको बताएको छ। तर रासोपाले भने नियत बस्ने रविको बयान लम्बाइएको भन्दै सडकबाट विरोध प्रदर्शन जारी नै राखेको छ। यसका लागि उसले पोखरासहित विभिन्न स्थानमा चरणबद्ध रूपमा आन्दोलन गर्दै आएको छ। कास्की प्रहरी स्रोतका अनुसार सूर्यदर्शन सहकारी र बुटोलको सुप्रिम सहकारीको अनुसन्धान गर्ने क्रममा ती दुवै सहकारीलाई रविको हस्ताक्षर रहेको चेक बुझाएको र त्यसको प्रतिलिपि फेला परेको उकेरालाई बताएको छ। चेकको प्रतिलिपि देखाएपछि उहाँ गल्नुभयो। अहिले चेक आफूले नकाटेको दावी गरिरहनु भएको छ, तर हस्ताक्षरको परीक्षणमा उहाँकै रहेको खुलेकाले यो अहिलेसम्मको सबैभन्दा बलियो प्रमाण बनेको स्रोतले बताएको छ। तर रविले भने यो चेकमा आफूले हस्ताक्षर नगरेको दावी गरेका छन्। रविले काटेको त्यो चेक फेला परेपछि उनलाई चेकको प्रतिलिपि देखाएरै सोधपुछ गरिएको थियो। चेक देख्न साथ उनी आश्चर्यचकित भएको प्रहरी अधिकारीहरूले बताएका छन्। यद्यपि उनले सुप्रिम सहकारीसँग कुनै पनि कारोबारमा आफू संलग्न नभएको र आफूलाई जानकारी समेत नभएको दावी गर्दै आएका छन्। कार्यकारी अध्यक्ष एवं लगानीकर्ता जीवी राईले ब्याज नलाग्ने ऋण लिएको डिलेक्टर गरेका छन्। उनको निर्देशनमा कुनै पनि चेकहरू काटिएको हुन सक्छ र त्यसका लागि चेकसँगैको सपोर्टिङ डकुमेन्ट हेर्नु पर्ला। कास्की प्रहरीको हिरासतमा रहेका लामिछानेले प्रवक्ता मनिष झा मार्फत बताएका छन्। त्यसो त सहकारी ठगी प्रकरणमा पक्राउ पर्नु अघि र परेपछि अहिलेसम्म रविले पटक पटक आफू निर्दोष रहेको दावी गर्दै आइरहेका छन्। आफूलाई राज्यले प्रतिशोध साधेर पक्राउ गरेको उनको आरोप छ। साथै यतिखेर सामाजिक सञ्जाल र राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताहरूले रवि लामिछानेलाई राति सुतिरहेको अवस्थामा एकाएक मध्यरातमा उठाएर चितवनबाट पोखरा लगेको प्रति गम्भीर आपत्ति जनाएको छ र मानव उल्लङ्घन भएको समेत आरोप लगाएको छ।
पछिल्लो समयमा यो प्रकरणले निकै उग्र रूप लिएको छ। अनुसन्धानका लागि काठमाडौँबाट चितवन पुर्याएका रासोपाका सभापति लामिछानेलाई अस्वाभाविक शैलीमा चितवनबाट मध्यरातमा पोखरा लगिएपछि यतिखेर यो माहौल तातेको हो। राति निदाइरहेका रविलाई झाङ्गल झुङ्गल पार्दै उठाएर अपहरण शैलीमा लगिएको भन्दै रासोपा नेताहरूले आपत्ति जनाएका छन्। दिनभर रविको चितवन सरकारी वकिलको कार्यालयमा बयान लिएको थियो। बयान कक्षमा नै बिहान बेलुकाको खाना खुवाएर 12 घण्टासम्म उनको सोधपुछ भयो। राति 9:30 बजेतिर उनलाई जिल्ला प्रहरी कार्यालयको हिरासतमा फर्काइयो। दिनभरको थकाइले गर्दा उनी चाँडै नै सुतेका थिए। मस्त निद्रामा रहेका रवि लामिछानेलाई मध्यरातमा प्रहरीले जाँड खाएर उठायो। उनलाई अहिले पोखरा जानुपर्ने भनियो, जबकि भोलि मात्रै जाने कुरा थियो। रविलाई पछ्याउँदै काठमाडौँबाट चितवन र पोखरा पुगेका रासोपाका नेता दीपक बोहराले भने, आज पोखरा लैजाने कुनै पनि कुरा थिएन। मेरै अगाडि पर्साका एसपीले भोलि बिहानको फ्लाइटमा लैजाने भन्नुभएको थियो। हामीले पोखरा विमानस्थलमा भेला हुन समर्थकहरूलाई सर्कुलर पनि जारी गरेका थियौँ। भोलि जाने भनेपछि सभापतिज्यू सुत्न जानुभएको थियो, तर मध्यरातमै उठाएर अपहरण शैलीमा लैजाने काम भएछ। प्रहरीको यो कार्य निन्दनीय र ज्यादतीपूर्ण छ। दिउँसो ल्याउँदा रासोपाका समर्थकहरूले प्रदर्शन चर्काउन सक्ने र शान्ति सुरक्षामा खलल पुग्ने भएकाले राति नै ल्याउनु परेको कास्की प्रहरीले जनाएको छ। सभापति रवि लामिछानेले कास्की प्रहरीले आफ्नो हिरासत डायरी समेत जफत गरेको बताएका छन्। चितवनबाट पोखरा ल्याएपछि ब्याग खानतलासीका क्रममा डायरी प्रहरीले लिएको उनको भनाइ छ। लामिछानेलाई हिरासतमा भेटेका नेता बोहराले भने, उहाँले हिरासतमा बस्दा आफ्ना अनुभव र भोगाईहरू डायरीमा उतारिरहनु भएको छ। काठमाडौँ र चितवन जाँदा त्यो डायरी उहाँको ब्यागमै नै थियो, तर आज बिहान 3 बजे जिल्ला प्रहरी कार्यालय कास्कीमा पुर्याइएपछि आफ्नो डायरी प्रहरीले जफत गरेको उहाँले मसित बताउनु भएको छ। प्रहरीलाई उहाँको डायरीसित किन यति धेरै त्रास र डर हो बुझ्न सकिएन। कास्की प्रहरीका डीएसपी बसन्त शर्माले भने रविको डायरी नखोसेको दावी गरेका छन्। यो अफवाह मात्रै हो, हामीले उहाँको डायरी खोज्नुपर्ने कुनै आवश्यक छैन। शर्माले आफूहरूसँग रविले डायरीको विषयमा कुनै कुरा नगरेको बताएका छन्। डायरी हराएको भन्ने सुनेर म उहाँलाई नै सोध्न गएको थिएँ, तर उहाँले आफूसँग कुनै डायरी नरहेको बताउनुभयो। बोहराले भने प्रहरीले झुटो बोलेको बताएका छन्। डायरी प्रहरीसँग छ, अहिले पनि दिएको छैन। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को दुःखद खबरतर्फ लागौँ। धनुषाको विदेह नगरपालिका 5 मोरिबा टोलकी 40 वर्षीय राम परिदेव ठाकुरी अडैको विवश हत्या भएको छ। शिरछेदन भएको उनको शव घरभन्दा करिब 1.5 किलोमिटर टाढा शिवनारायण मण्डलको खेतमा भेटिएको धनुषा प्रहरीले जानकारी दिएका छन्। उनको टाउको भने कमला नदीको नहरमा भेटिएको छ। शरीर नग्न अवस्थामा भेटिएको थियो। शरीर र टाउको भेटेको भन्दा 100 मिटर पर रगत बगेको देखिएको प्रहरीले जनाएको छ। धारिलो हतियारले घाँटी छिनाएर उनको हत्या भएको धनुषा प्रहरीले जानकारी दिएको छ। हत्या भएकी महिलाको शिरमा लामो समयदेखि वैदेशिक रोजगारमा छन्। मृतकका कान्छो छोराका अनुसार मंगलबार अपराह्न राम परी घाँस काट्न भन्दै घरबाट निस्किएकी थिइन्। अबेर साँझसम्म घर नफर्किएपछि खोज तलास सुरु गरिएको थियो, तर त्यसको भोलिपल्ट रामपरीको विवश हत्या भएको अवस्थामा शव फेला परेको छ। घटनामा संलग्न भएको आशंकामा प्रहरीले 3 जनालाई नियन्त्रणमा लिएको छ। अहिले एकजनालाई मात्रै हिरासत राखेर अनुसन्धान गरिरहेको धनुषाका प्रहरी उपरीक्षक भुवेश्वर तिवारीले जानकारी दिएका छन् भने शरीरलाई खेतमा गाडिएको अवस्थामा र टाउको भने खोलामा फालिएको अवस्थामा भेटिएको हो। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बीआरआईमा ऋण लिने सहमति नभएको सन्देश लिएर प्रधानमन्त्री केपी शर्मा ओली हिजो स्वदेश फर्किए। मङ्सिर 17मा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै भ्रमण पुगेका ओली कार्यतालिका अनुसारको औपचारिक भ्रमण सकेर हिजो बिहिबार नेपाल फर्किएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआईको समझदारीमा ऋण लिने सम्झौता नगरेको बताएका छन्। उनले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा पत्रकारसँग कुराकानी गर्दै भने, अहिले हामीले जे प्राप्त गरेका छौँ त्यो ऋण होइन भन्ने कुरा धेरै पटक भनिएको छ। ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? सधैँ ऋण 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 यो रटान किन गरिएको हो मैले बुझेको छैन। भ्रमणका क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले चीनका राष्ट्रपति सी जिनपिङ समक्ष ली छ्याङ लगायतका नेताहरूसँग भेटवार्ता गर्नुका साथै नेपाल चीन सम्बन्ध द्विपक्षीय हित र चासोका विविध विषयमा विमर्श गरेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणमा सबैभन्दा ठूलो उपलब्धिका रूपमा चीन नेपाल सहकार्य अन्तर्गत बेल्ट एन्ड रोड इनिसिएटिभ BRI सहकार्य सम्झौताको फ्रेमवर्कमा हस्ताक्षर भएको छ। यो सँगै ओली र चिनिया समक्षको उपस्थितिमा नेपाल र चीनबीच विभिन्न 10वटा समझदारी भएका छन्। उक्त हस्ताक्षरसँगै अब नेपालमा बीआरआई अन्तर्गतका परियोजना अगाडि बढाउने बाटो खोलेको भ्रमणबाट फर्केका प्रतिनिधि सदस्यले बताएका छन्। चीन जानु अघि आमसभादेखि नै कुनै ऋण लिन जाँदै छैनौँ भनेको बताउँदै उनले बीआरआई अन्तर्गतका परियोजनाबारे छुट्टै छलफल र सहमति हुने बताएका छन्। मैले यहाँ बोलेको थिएँ, त्यहाँ पनि ऋण सम्बन्धी कुनै कुनै कुरा चलेन, छलफल पनि भएन। हामीले यसपटक बीआरआई अन्तर्गत विभिन्न परियोजनाहरूको कुरा गरेका छौँ। हरेक परियोजना अन्तर्गत पछि हामी छुट्टै छलफल र सहमतिहरू गर्छौँ, प्रधानमन्त्री ओलीले भने। यद्यपि सत्ताको प्रमुख घटक नेपाली काङ्ग्रेसका केही नेताले प्रधानमन्त्रीले चीन भ्रमणका क्रममा नेपालमा बनाएर पठाएको बीआरआई फ्रेमवर्कमा परिमार्जन गरेको प्रति असन्तुष्ट जनाएका छन्। बीआरआई परियोजनाका लागि नेपाल र चीनबीच फ्रेमवर्क सम्झौतामा ऋण लिन सकिने गरी हस्ताक्षर भएको प्रस्ताव काङ्ग्रेसका प्रवक्ता एवं पूर्व परराष्ट्र मन्त्री डा प्रकाश शरण महतले ऋणमा लिन सक्ने सम्झौता हुनु गलत भएको प्रतिक्रिया दिए। Technical support and financing modality भनेको के हो भन्ने सम्झौतामै स्पष्ट पारेको पनि भए उचित हुने थियो। एड लाई कतिपयले अनुदानका रूपमा व्याख्या गरेको त कतिपयले लोन पनि लिन सक्ने भनेर व्याख्या गर्दा यसभित्र दुविधा उत्पन्न भएको छ। यद्यपि यो विषयमा सत्तारूढ दलहरूबीच छलफल गरी सहमति गरेका कागजातका आधारमा हामी धारणा तय गर्छौँ। बेजिङमा नेपाली प्रतिनिधि मण्डल र चिनिया पक्षबीच बीआरआईमा सहायक वित्त पोषण अर्थात् एन्ड एसिस्टेन्ट फाइनेन्सीमा समझदारी गर्दै बुधबार सहमति पत्रमा हस्ताक्षर भएको थियो। उक्त सहमतिलाई दल र व्यक्ति पछि फरक फरक व्याख्या हुँदै आएको छ। साथै आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। भुटानका राजा जिग्मे वाङचुक नेपाल आइपुगेका छन्। ड्रक एयरको विमानबाट 19 सदस्यीय भ्रमण दलको नेतृत्व गर्दै काठमाडौँ आइपुगेका हुन्। भारत भ्रमण सकेर भुटानी राजा वाङचुक दिल्लीबाट सिधै काठमाडौँ आएका हुन्। उनले बौद्धनाथ र स्वयम्भूनाथको दर्शन गर्ने कार्यक्रम रहेको परराष्ट्र मन्त्रालयले जानकारी दिएको छ। उनलाई परराष्ट्र मन्त्री डा आर्जु रणदेव राणाले विमानस्थलमा स्वागत गरेकै हुन्। भ्रमण दलमा राजासहित ऊर्जा मन्त्री, विदेश सचिव, नेपालका लागि भुटानी राजदूत, सुरक्षा अधिकारी लगायत सदस्य रहेका छन्। गृह मन्त्रालयले भुटानी राजाको उच्च सुरक्षा व्यवस्था कायम गरेको छ। उनका सुरक्षाका लागि तीनवटै सुरक्षा निकाय खटिएका छन्। भुटानी राजा दर्शनका लागि जाने बौद्धनाथ, स्वयम्भूनाथ र त्यस आसपासका क्षेत्रको सुरक्षा व्यवस्था कडा पारिएको छ। यतिखेर भने पूर्व भुटानका राजा दर्शन गर्न व्यस्त रहेका छन्।